राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2081 साल चैत महिनाको 7 गते बिहीबारको दैनिक राशीफल। मेष राशि, पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरूसँग पुनः सम्बन्ध सुध्रिनेछ। विशेष सभा समारोहमा भाग लिने अवसर प्राप्त हुनेछ, जसले तपाईलाई मान सम्मान दिलाउनेछ। धार्मिक तथा सामाजिक कार्यप्रति आकर्षण बढ्नेछ। साना व्यक्तिहरूको सहयोगले ठूलो उपलब्धि हासिल गर्न सकिनेछ। पहिलेदेखि नै आश मारेको कुनै महत्त्वपूर्ण कार्य पूरा हुने संकेत छ, जसले उत्साह बढाउनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, अध्ययन तथा ज्ञान प्राप्तिमा प्रगति हुनेछ। बुद्धिको सही प्रयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन झन कसिलो बन्नेछ। अध्ययनमा सुधार आउनेछ भने व्यापार व्यवसायमा लाभ मिल्ने समय रहेको छ। लगानी बढाउन सकिने अवसर आउनेछ। विभिन्न अवसरहरूले पछ्याउनेछन्। हिम्मत र आत्मबलले काम लिनुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गुम गुरवे नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, आत्मीय जनहरूसँग पुनः भेटघाट हुनेछ। सरसफाई, बाग बगैँचा तथा घर व्यवस्थापनमा विशेष रुचि बढ्नेछ। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। परिवारजनसँग सम्बन्ध थप प्रगाढ बन्नेछ। पितृधन वा अन्य स्रोतको सही उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। घरमा सुख समृद्धि बढ्नेछ। बुद्धिको प्रयोगले शत्रुबाट जोगिन सकिनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ रातो र हरियो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम श्रीम श्रीम बुधाय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, केही महत्त्वपूर्ण अवसर फुत्कन सक्ने सम्भावना भएकोले सचेत रहनुहोला। कृषि तथा पशुपालनबाट सोचे अनुसारको लाभ नहुन सक्छ, तर व्यापारमा भने राम्रो आम्दानी हुनेछ। आर्थिक अभावको अनुभव हुन सक्छ। व्यवसायमा केही उतार चढाव आउने देखिन्छ। प्रेम र मित्रताको बन्धन अझ बलियो बन्न सक्छ। अस्थायी पेसाबाट राम्रो फाइदा मिल्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सोम सोमाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, ध्यान मनन तथा सृजनात्मक कार्यमा रुचि बढ्नेछ। घरमै बसेर विभिन्न महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सकिनेछ। चुनौतीहरू पार गर्दै रोकेका कार्यहरू अगाडि बढाउन सकिनेछ। धैर्यका साथ अघि बढ्दा सफलता पाइने समय रहेको छ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसरहरू हात लाग्नेछन्। कुटुम्ब तथा नजिकका व्यक्तिहरूबाट सहयोग प्राप्त हुनेछ। रोजगारीका अवसरहरू आउने सम्भावना देखिन्छन्। आजका लागि शुभ अङ्क 1, शुभ रङ कलेजी गाढा रातो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम घृणी सूर्याय नमः यस मन्त्रलाई मात्र 12 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, कृषि तथा पशुपालनबाट राम्रो फाइदा उठाउन सकिने समय छ। प्राकृतिक सौन्दर्यमा रमाउने अवसर प्राप्त हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। सन्तान पक्षबाट सुख प्राप्त हुने देखिन्छ। रोकिएका कार्यहरू पुनः सुरु गर्न सकिनेछ। धन प्रतिष्ठा र सम्मान प्राप्त गर्ने अवसर आउनेछ। मित्रता तथा प्रेम सम्बन्ध झनै बलियो बनेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बुम बुधाय नमः यस मन्त्रलाई मात्र 51 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई अवश्य पनि मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन।
तुला राशि, लामो यात्राको सम्भावना देखिन्छ। प्रयत्न गरेमा लक्ष्य प्राप्त गर्न सकिनेछ। टाढाको यात्राको योजना अघि बढ्न सक्छन्, जसले आर्थिक तथा सामाजिक लाभ दिलाउनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। अध्ययन तथा पठन पाठनमा सुधार आउनेछ। आफ्नो प्रतिभा प्रदर्शन गर्न सकिनेछ, जसले धेरैलाई प्रभावित तुल्याउनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, केही सहयोगीहरूले साथ छोड्न सक्ने सम्भावना भएकोले मानसिक रूपमा तयार रहनुहोला। खर्चको मात्रा बढ्ने देखिन्छ। छरछिमेकमा असमझदारी बढ्न सक्ने सम्भावना छ, तर समाधान भने अवश्य हुनेछ। परिश्रमको तुलनामा लाभ अलि कम प्राप्त हुन सक्छ। घर खर्च बढ्ने संकेत छ। तपाईको विचार र अभिव्यक्तिलाई धेरैले मन पराउनेछन्। नाता सम्बन्धहरूमा केही उतार चढाव आउन सक्छ। आजको लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यस मन्त्रलाई मात्र 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, परिपक्व सोचका कारण समझदारी बढ्नेछ। कृषि तथा पशुपालन क्षेत्रमा केही खर्च बढ्न सक्छ। आय आर्जनका अवसरहरू बढ्नेछन्। रोकेका धन प्राप्त हुन सक्छ। स्वास्थ्यतर्फ विशेष ध्यान दिनुहोला। पेट सम्बन्धी समस्या देखा पर्न सक्छ। पुनः प्रयास गरेमा रोकेका कार्यहरू पूरा हुनेछन्। धेरैको भलाइ हुने कार्यहरू गर्न सकिनेछ।
परिश्रमले राम्रो पहिचान दिलाउने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम देव पूजिताय गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, दीर्घकालीन रूपमा फाइदा हुने कार्यहरूमा हात हाल्ने उपयुक्त समय रहेको छ। तार्किक क्षमता बढ्नेछ। नयाँ सिप तथा ज्ञान हासिल गर्ने अवसर प्राप्त हुनेछ। अध्ययनमा प्रगति हुनेछ। धर्म कर्म तथा समाज सेवाप्रति विशेष रुचि जाग्नेछ। कृषि तथा पशुपालनबाट लाभ उठाउन सकिनेछ। रोकेका कार्यहरू सुचारू हुनेछन् भने बिस्तारै नयाँ कार्यहरू पनि सुरु हुनेछन्। आजका लागि शुभ अङ्क 8, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, अवसरहरूले पछ्याउनेछन्। बोलीको प्रभाव बढ्नेछ। धन लाभको योग रहेको छ। वैदेशिक क्षेत्रमा अवसर खोज्नेहरूका लागि अनुकूल समय रहेको छ। आफन्त तथा परिवारजनको सहयोगले विशेष लाभ उठाउन सकिनेछ। नयाँ कामको अवसर आउन सक्छ। रमणीय स्थानहरूको भ्रमण गर्ने मौका जुर्न सक्छ। आजको लागि शुभ अङ्क 9, शुभ रङ निलो र कालो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रेम प्रम सह शनिश्चराय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, पुरानो समस्याले पुनः झमेला निप्ताउने सम्भावना छ। दाम्पत्य सम्बन्धमा केही तनाव उत्पन्न हुन सक्छ। खर्च बढ्ने देखिए पनि दीर्घकालीन फाइदा दिने क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त हुनेछ। विद्यार्थीहरूको अध्ययन तथा एकाग्रतामा केही कमी आउन सक्छ। पारिवारिक समस्याहरू देखा पर्ने सम्भावना छ, जसका कारण मानसिक तनाव बढ्न सक्छ। चनाखो हुनुपर्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई मात्र 19 पटक उच्चारण गरेर तपाई अगाडि बढ्नुहोला, सफलता तपाई सबैलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बिहिबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि, कुनै पनि निर्णय लिनु अगाडि एक पटक विज्ञ गुरुलाई आफ्नो चिना र आफ्नो परिवारको चिना राम्रोसँग देखाएर, हेराएर, विश्लेषण गराएर अनि तपाई अगाडि बढ्नुहोला। अनि तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। तपाईलाई आफ्नो चिना हामीसँगै देखाउने इच्छा तपाईको मनमा जागेको छ, तपाई यस्तो गुरुको खोजीमा हुनुहुन्छ जसलाई म आफ्नो चिना विश्लेषण गराउन सक्छु, जसलाई मैले चिना देखाउन सक्छु, त्यस्तो तपाईको इच्छा छ र त्यस्तो कौतूहलता जागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। तपाई नेपालभित्र हुनुहुन्छ भने, तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरको नम्बर उपयोग गरेर तपाई हाम्रो अनलाइन सेवा मार्फत जोडिएर तपाईकै घरमै बसी बसी आफ्नो फुर्सदको समयमा, आफ्नो बिदाको समयमा हाम्रो वाट्सएप र भाइबरमा भिडियो कल गरेर तपाई आफ्नो चिना आफ्नै घरमै विश्वको कुनै कुनामा बसे पनि हाम्रो अनलाइन सेवा मार्फत तपाई हामीसँग जोडिएर तपाईले आफ्नो चिना, आफ्नो परिवारको चिना हेराउन र देखाउन सक्नुहुनेछ।
त्यसको लागि आफ्नो मोबाइल उठाउनुहोस् र हाम्रो वाट्सएपमा फोन गरेर आफ्नो समय बुक गर्नुहोस्। हस्, राधे राधे, शुभ दिन।